काङ्ग्रेस फुटेको ख्याल ख्याल हो र भने नि, गगन थापा त्यहाँ पुग्नु भनेको सामान्य कुरा हो र? तर त्यो युगको आवाज हो नि, किनभने खुट्टा टेक्न सक्दैन बाबा शेरबहादुर, आफै बुझार गर्नुपर्ने होइन। कत्रा कत्रा 12 बुँदे वाङ खायो भने दुर्गा प्रसाईले सरकारसँग 12 बुँदे गरेर हुन्छ के?
यो चुनावको केन्द्रीय चर्चामा चाहिँ बालेन्द्र ओली छन्।
सागर ढकाल होस्, बालेन शाह होस्, कोही पनि होस्, यसरी अर्काको निर्वाचन क्षेत्रमा जानु भनेको यो जोरी खोज्ने कुरा हुन्छ। ती गरेर राजा ल्याउने अनि सधैँलाई विदेशतिर पठाइदिने हिसाब होला यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो गगन थापाले योचोटि यसो नगरेको भएदेखि त्यसको अध्यक्ष नै आर्जु हुने सम्भावना त्यहाँ खतरा भइसकेपछि बाध्य भएर काङ्ग्रेस जनहरूले यो विद्रोह गरेका हुन् नि त।
बुहारीले मोदीसँग भेटिराखेको तस्बिर सार्वजनिक भइराखेको छ। राजा फेरि लखनऊतिर लाग्ने भनेको छ।
राजा हुन छ भने मोदीसँग फोटो क्या हामीसँग गर्ने हो क्या, हाम्रो देशको बौद्धिकसँग गर्ने हो।
गगनसँगै उनीहरूले अब घुँडा टेक्छन्, के हो स्थिति?
अब घुँडा त कसरी टेक्छन्, सम्भावनै छैन। अब निर्वाचनको तिथि सर्न सक्छ, सोच केपी ओलीलाई त्यो भन्न। अहिले चाहिँ हरेकले 10वटा स्ट्याटस लेख्नुपर्छ ओलीलाई बचाउन भन्छन्, त्यो भन्न मिल्छ? यत्रो राजनीतिक पार्टीलाई पाखा लगाएर त्यहाँबाट विद्रोह गरेर बाहिरिएको तब्कालाई आधिकारिकता दिने भन्ने कुरा कल्पनामै हुँदैन नि, हुन्छ? अब यो चिज अदालत जान्छ, अदालतले कसो गर्ला त? सामान्यतया यसैलाई सदर गर्नुपर्ने हुन्छ, किनभने राज्य भनेको त सङ्गठित रूपमा चलेको हुन्छ नि त। यहाँ के भयो, कार्यकारीले एउटा निर्णय गर्छ, व्यवस्थापिकाले अर्को निर्णय गर्छ, न्यायपालिकाले तेस्रो निर्णय गर्छ। किनभने अब त्यो न कार्यकारी प्रमुख राइट व्यक्ति भएको हुन्छ, न व्यवस्थापिका प्रमुख राइट व्यक्ति भएको हुन्छ, पार्टीको एउटा चाहिँ झोले कार्यकर्ता न्यायाधीश पल्टेर बसेको हुन्छ त्यहाँ। के हुन्छ त त्यहाँ भोलि? एकदम शेरबहादुरको निष्ठाको मान्छे पऱ्यो भनेदेखि यसलाई बदर गरिदिन्छ। तर अब त्यो बेन्च यस्तो प्रकारले मिलाइदिन्छन्, जस्तो निर्णय गराउनु पर्नेछ त्यस्तै किसिमको बेन्चमा राखिदिन्छन् अमुक न्यायाधीशलाई। अब केपी ओली पार्टीको कार्यकर्ता न्यायाधीश भयो भनेर चाहिँ भाषण दिँदै हिँड्छन्। सोच केपी ओलीलाई त्यो भन्न। अहिले चाहिँ हरेकले 10वटा स्ट्याटस लेख्नुपर्छ ओलीलाई बचाउन भन्छन्, त्यो भन्न मिल्छ? आफू सोसियल मिडिया बन्द गर्ने अनि उनलाई चाहिँ त्यही मार्फत हरेकले कार्यकर्ताले दिनको 10वटा लेखिदिनु पर्ने, अनि त्यस्ता पनि जहाँ नेता हुन्छन् लेखिदिनु पर्ने।
दिनको 10वटा स्ट्याटस लेखिदिनु पर्ने, गुणगान भजन लेखिदिनु पर्ने।
अनि अब त्यसपछि अब यो आजको दिन आएको हो, यो देशको दुर्भाग्य हो। यो चाहिँ के भने अब आदर्श सिद्धियो, नैतिकता सिद्धियो, चरित्र सिद्धियो, नेताहरूको प्रतिष्ठा समाप्त भयो। किनभने उनीहरूले यस्तो परिवारवाद, मैले अनेकचोटि भने साथीहरू त्यो नभन्नु भन्छन् होइन, मलाई संयम हुन बडा गाह्रो छ। शेरबहादुरले जसरी परिवारवाद त्यहाँभित्र लादे, सबैलाई थाहा छ नि आर्जु राणा काङ्ग्रेस हुन् कि होइनन् भन्ने कुरो जम्मैलाई थाहा छ होइन। यो गगन थापाले योचोटि यसो नगरेको भएदेखि त्यसको अध्यक्ष नै आर्जु हुने सम्भावना त्यहाँ खतरा भइसकेपछि बाध्य भएर काङ्ग्रेस जनहरूले यो विद्रोह गरेका हुन् नि त। यसको विकल्पै थिएन क्या, कि काङ्ग्रेस सकिनु पर्थ्यो कि देउपा सकिनु पर्थ्यो। महान काङ्ग्रेस पार्टी र कार्यकर्ताहरूले देउपालाई किनारा लगाइदिए, आफैमा राम्रो त होइन नि यो। यसरी कार्यकारी नेतृत्व पार्टीको सकिन्छ र भने ओलीले त भनेकै छ, मलाई पनि यही गराउन खोजेको थियो, मलाई नसकेपछि त्यहाँ गएर ठुङ्गे भने। सत्य कुरा त यही हो नि, तर दण्डनीय त ओली पनि हुन् नि त। भनेपछि एमाले भित्रको विद्रोह बाँकी नै छ, ढिलो चाँडो त्यो विद्रोह हुनसक्छ होइन भने अब जुन किसिमको प्रवृत्ति हाबी छ अहिले राजनीतिमा, त्यो प्रवृत्ति हाबी हुन्छ र त्यो बोझ नेपाली जनताले बेहोर्नुपर्ने हुन्छ। हाम्रो चिन्ता चाहिँ त्यहाँ हो क्या, जति सङ्क्रमण लम्बिन्छ त्यति नै देश र देशवासी दुख्नुपर्ने हुन्छ, त्यति नै उनीहरूले
यो काङ्ग्रेसको सङ्क्रमणले कस्तो खालको असर पार्छ डाक्टर साहब अब तपाईँको विचारमा?
होइन। अब त के भने
देउवाहरू के गर्छन् अब, उनीहरूका अगाडि के विकल्प छ? वैधानिकता आधिकारिकता गगनले पाइसकेपछि अब देउवा र उनको पङ्क्ति के गर्छ त? अब शेखर कोइरालाहरू के गर्छन्, मिनेन्द्र रिजाल के गर्छन्, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला जस्ता एक खालका पङ्क्ति त त्यहाँ छुटेका छन् अहिले। अब उनीहरू अर्को दल दर्ता गरेर अगाडि जाने सम्भावना हुन्छ कि गगनसँगै उनीहरूले अब घुँडा टेक्छन्, के हो स्थिति?
अब घुँडा त कसरी टेक्छन्, सम्भावनै छैन। अब निर्वाचनको तिथि सर्न सक्छ, किनभने सबै चाहिँ संस्थापनले पठाएका चिजबिजहरू चाहिँ निर्वाचन आयोगमा पुगेका छन्, समानुपातिकको बन्द सूची पुगेको छ, राष्ट्रिय सभाका सदस्यहरूको सूची पुगेको छ, उम्मेदवारहरूको सूची पुगेको छ, हस्ताक्षर कागज तयार गरेर शेरबहादुर बसिरहेका छन्, त्यो स्थिति छ नि त त्यहाँ। त्यसलाई समायोजन गर्न समेत पनि मैले देख्दाखेरि पहिलो चरणमा निर्वाचनको तिथि सर्छ। कुलमानका पनि समानुपातिक बन्द, अब कुल त्यो पनि छ नि त, कुलमानको छ, अरूको सबैका छन् नि त, त्यो सबैलाई यो तिथि सार्नु चाहिँ अपरिहार्य जस्तो देख्छु म। त्यस कारण प्रथम चरणमा त पहिलो त तिथि नै सर्दो हो, त्यसपछि यी दलहरूलाई समायोजन गर्ने, अदालतले निर्णय नदिने होला फेरि, यो अदालत त 100 वर्षमा निर्णय गर्ने अदालत हो नि त। यो यति गए गुज्रेको अदालत हो हाम्रो देशको भन्दा पनि पीडा हुन्छ क्या। यस्तो अदालत पनि यस्तो हुन्छ भने प्रहरीको कुरा त्यस्तै छ। यस्तो ठाउँमा ल्याइदिए कि ए अचम्म लाग्छ के, अचम्म। अब अहिले यहाँबाट चाहिँ जस्तो प्रहरीको, निजामतीको, सेनाको साथीहरूले यसबाट लिनुपर्ने शिक्षा चाहिँ के हो भने उनीहरू कम्प्लिट प्रोफेसनल हुनुपर्छ। अब त्यो हो भने जनताको एउटा आस्थाको हत्या त हुँदैन नि त। हाम्रो प्रहरी छ, हाम्रो सेना छ, हाम्रो न्यायालय छ भन्ने हुन्छ नि त।
अहिले त त्यस्तो छैन।
एकदम अदालत गयो कि सक्यो,
यो काङ्ग्रेसको पुलिस हो, यसले हामीलाई कुट्छ भन्ने छ अरूलाई।
अनि
यो एमालेको पुलिस हो, यसले हामीलाई लुट्न सक्छ भन्ने छ मान्छेलाई।
कसरी भयो त? त्यो भए त कुनै महाभारतमा त्यही कुरा भनेको छ अरे कि एक ठाउँमा राज्यको पतन कसरी हुन्छ भन्दा यस्तो अस्तव्यस्तता र अराजकताले नै राज्यको पतन हुन्छ भनेको छ अरे। यक्ष प्रश्नमा युधिष्ठिरले नै भनेको छ। युधिष्ठिर राज्यसँग लडिरहेछन्, उनको लडाइँले नै वास्तवमा महाभारत सिद्धिन लागेको हो नि त। तर व्याख्या के गर्दैछन् भनेदेखि जब अस्तव्यस्तता र अराजकता आउँछ तब राज्य सकिन्छ। अब यो त राज्य सकिने कुरा हो नि त। काहीँ पनि गयो भने सुरक्षित अनुभूति गर्छ त अहिले नेपालमा कसैले? दशौँ वर्ष हिजो एउटा केसको कुरा थियो, कुन चाहिँ अदालतको चर्चा परिचर्चा भयो, 10 वर्ष अगाडि तपाईँ त्यो फैसला हुने कल्पनै नगर्नुहोस्। अब कानुन व्यवसाय चाहिँ कस्तो हुन्छ, एकचोटि गएर श्रीमान आज हुँदैन भन्यो भने 25,000देखि 5 लाखसम्म लिँदो रहेछ उसले। अब 10 वर्ष मुद्दा खेप्नु पऱ्यो भने अनि उसले त्यो कहाँबाट ल्याउने त? हारिन्छ जितिन्छ पनि अस्पष्ट नै छ। यो द्वारिका होटलको म भनिरहन्छु नि, 65 वर्षमा त्यो मुद्दा चलिरहेको छ। त्यो मुद्दा खेप्ने कृष्णप्रसाद भण्डारी हुन्, तिनकी छोरी अहिले महान्यायाधिवक्ता छिन् जो यो हरकत गर्दैछिन्। अब के बाँकी रह्यो त यहाँ?
यो केही बाँकी छैन। उनले गरेको निर्णय तुरुन्त 24 घन्टा नभई पुनर्विचार गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने स्थिति भयो, तर पनि उनलाई लाज भएको छैन।
अब यहाँ ए महिला आमा भएपछि हुन्छ भन्थे, महिला हक अधिकार भन्थे होइन त, खोइ त आमै आमा छन् त, खोइ त परिवर्तन भएन त। त्यस कारण मैले भन्ने गर्थेँ नि, यो सोचको प्रश्न हो कि जातको प्रश्न हो, यो सोचको प्रश्न हो कि लिङ्गको प्रश्न हो। यो महिला छ तर गलत सोच भयो भने त महिलालाई बजारमा पुर्याउँछ उसले, पुरुष छ तर महिला मैत्री भयो भने उसलाई रेस्क्यु गर्छ। यो त सोचको कुरा हो नि, यो लिङ्गको कुरै होइन, यो जातको कुरै होइन, सोचको कुरा हो। जात भन्ने त नेक्स्ट हो नि, पहिला त मान्छे हो, लिङ्ग भन्ने कुरा दोस्रो हो, पहिला त मानव हो नि हो। को मान्छे महिला हुने, को मान्छे पुरुष हुने, को मान्छे बाहुन हुने, को मान्छे छेत्री हुने, त्यो मान्छेको हातमा हुन्छ। मेरो कोखमा आयो भने छेत्री भयो, भाइको कोखमा आयो भने बाहुन भयो, केही दोष छैन नि उसको। त्यसपछि म कस्तो हुने भन्ने कुरा त मसँग छ नि त। 16 वर्षसम्म म आमा बाबुको निर्देशनमा हिँड्छु होला, त्यसपछि त मेरो निर्णय म आफै गर्छु नि। यसरी चाहिँ वैचारिक रूपमा समाजलाई बाँध्ने, वैचारिक रूपमा समाजलाई सचेत गराउने, यो खालको शिक्षा हुने, यो खालको प्रहरी हुने, यो खालको न्याय व्यवस्था हुने, त्यो लोकतन्त्र हो नि त। त्यो नगरिकन जथाभावी जे मन लाग्यो त्यो तेरो मेरो परिवारवाद, लाज लाग्नुपर्ने कि यिनीहरूलाई। राष्ट्रिय सभामा अमुक नेताकी साली, चुनाव हारेका दुम्बा, चुनाव हारेको लठैत राष्ट्रिय सभामा जाने हो र भने सुध्रे कि भनेको त जुन लठुवाहरू त्यहाँ पुगेका छन् तल फेरि को भन्दा छोरो। यहाँ नेपो बेबिजम भयो भएन भनेर यत्रो जेन्जी विद्रोह भएको छ, फेरि चाहिँ छोराछोरी नै अगाडि बढाइराखेको। अब यिनीहरूले मात्रै गर्यो कि भनेर भनौँ भनेको त जम्मैका छोराछोरी त अमेरिका। कुलमानको छोरो कहाँ? एक भाइ चिन, एक भाइ अमेरिका। सुशीला कार्कीको छोरो कहाँ? क्यालिफोर्निया। भनेपछि यही हो हाम्रो समाज। अब हामीहरू यस्ता किन भएका छौँ र यसबाट कसरी उन्मुक्ति पाउने भन्ने नै आजको प्रश्न हो। त्यतातिर विचार विमर्श छैन, किन सबैको डबल स्ट्यान्डर्ड छ, त्यो ऊ गर्नै सक्दैन। केपी ओलीले न्यायालय राजनीति भयो भने जस्तो न्यायालयलाई सबैभन्दा राजनीतिकरण गर्ने केपी ओली नै होइनन्। ठ्याक्कै उनको कार्यकर्ता नभइकन त्यहाँ न्यायाधीश भइन्छ। यिनीहरू कस्तो गर्दा रहेछन् भने एउटा लठुवालाई चाहिँ न्यायाधीश बनाएर सर्वोच्च छिराउनु पर्यो भनेदेखि प्रथम चरणमा महान्यायाधिवक्ता बनाउँदा रहेछन्। महान्यायाधिवक्ता बनाएपछि उसको वरीयता कायम हुँदो रहेछ, अनि ढ्वाक लगेर न्यायाधीश बनाइदिने, अनि प्रधान न्यायाधीशको लाइनमा राखिदिने। अब उनीहरू अहिले यहाँबाट न्याय भयो कि भएन भनेर छटपटाउँछन्। न्याय पाइन्छ त निर्वाचन आयोगबाट? न्याय दिन्छ त अख्तियारले? न्याय दिन्छ प्रहरी प्रधानले? न्याय दिन्छ न्यायालयले? पाइन्छ? सम्भव छ त्यस्तो? त्यसपछि आजको दिन आएको छ, यो राज्य सिद्ध्याउने खेलोमेलो हो, मैले भनिदिने कारण यो
अब के विकल्प छ देउवाहरूको तपाईँको देखाइमा?
होइन। उनीहरूलाई त केही छैन, उनीहरू एक चरण अदालत जान्छन्, छाती पिट्छन्, रुन्छन्, कराउँछन्, त्यहाँ आफ्नो ग्याङको न्यायाधीश पऱ्यो भने सबै उल्टाइदिनु। किन यो त देश सिद्ध्याउने खेलो त अस्तव्यस्त अराजक बनायो भनौँ न। न्यायालय निर्वाचन हिजो विगत समयमा निर्वाचन आयोगले कस्तो निर्णय गर्यो, त्यही रेणु दाहालको हकमा कस्तो निर्णय गरेको थियो त्यसले भन्नु त ल। खुल्लम खुल्ला त्यहाँ मतपत्र च्यातेको छैन भने त्यो अयोधी यादव भन्ने फटा अहिले अन्तर्वार्तातिर हिँडिरहेको छ। अब अयोधी यादवको पनि दोष छैन बिचरा, एकजना सामान्य लेक्चरर क्याम्पसका पार्टीले पिकअप गरेर प्रमुख निर्वाचन आयुक्त बनाइदियो। त्यसपछि जे निर्देशन आयो माथिबाट त्यो गर्न थाले। त्यसकारण शेरबहादुरको हस्ती चल्यो भनेदेखि गगन पल्टिन पनि सक्छन्। गगन पल्ट्यो भने अर्को खालको सङ्क्रमण सुरु भयो, अर्को खालको अराजकता त्यहाँ व्याप्त हुने भयो। एउटा यो सम्भावना भयो। होइन यसो गर्नु हुँदैन, यसले नराम्रो सन्देश जान्छ भन्ने अदालतको बुझाइ भयो भने निर्वाचन आयोगको जस्तो भाइलाई थाहै छैन त, यो नेकपा दर्ता सन्दर्भमा अलरेडी त्यहाँ नेकपा थियो ऋषि कट्टेलको, हप्की दप्की गरे यिनै फटाहरूले हो नि त त्यो, हप्की दप्की गरेर नेकपाको दर्ता लिए, चुप्प लागेर बसिरह्यो। किन ऋषि कटेलको केही छैन बिचरा, माइबाप केही नभएको टुर हो नि त ऋषि कटेल त, केही छैन, ढुङ्गा हान्न पनि सक्दैनन्, ठुलो बोल्न पनि सक्दैन, मिडियाले पनि स्थान दिँदैन। मिडियालाई यसो नगर कतिचोटि भन्यौँ त हामीले। अब टुक्रुको एउटा युट्युब चलाएर पेट पाल्ने ठाउँमा आयो कि आएन नि त यिनीहरू, सराप हो क्या यो यिनीहरूलाई। यो सबै अभिशाप बोक्न विवश हुँदाको परिणति हो यो। कुकर्म गरे नि त स्वर्ग नर्क हुँदैन क्या, कुकर्म गऱ्यो भने यी नर्क बेहोर्नुपर्छ भनिन्छ नि, त्यो यो कुरा हो। त्यसपछि नेकपाभित्र द्वन्द्व सुरु भयो। नेकपाभित्र द्वन्द्व सुरु भएपछि त्यही मुद्दा चाहिँ फेरि उल्ट्यो। अब अदालत अगाडि आयो, हुँदैन, अलरेडी ऋषि कटेलको छपो भनिदियो त्यहाँ त। अब त्यो योजनाबद्ध थियो, किनभने केपी ओलीलाई फर्काउनु थियो, अनि एउटालाई त्यहाँ न्यायाधीश बनाएर ल त्यसो भने के मेरो तिमी जे भन्छौ म त्यो गरिदिन्छु भन्ने शर्तमा तिम्रो भाइलाई लोकसेवाको प्रमुख बनाइदिन्छु भन्ने शर्तमा बजाइदियो न्यायाधीशले त्यहाँ। अब अहिले एउटा लोकसेवा बसेको छ, एउटा न्यायालयमा बसेको छ, अर्को अख्तियारमा बसेको छ, चौथो निर्वाचन आयोगमा बसेको छ। अनि हुन्छ यसरी हुन्छ? पुरै राज्य क्याप्चर गरेको छ उनीहरूले। एउटा भिसी भएर बसेको छ उहाँ, अर्को उहाँ सभामुख भएर बसेको छ, अनि हामी यहाँ किन केही पनि भएन भन्छ? हुन्छ केही पनि? अब यिनीहरूले थाहा पाउँछन्, आफूले बुनेको भनिरहेछ रविले, मलाई खनेको खाडलमा तिमीहरू नि गएर पर्दैछौ, त्यही भइरहेछ नि त यहाँ।
डाक्टर साहब, यो एउटा कुरा हो। अब अर्को कुरा, यो अहिलेको समग्र कुरासँग असन्तुष्टि जनाउँदै विभिन्न खालका आक्रोश र भण्डाफोरजन्य अभिव्यक्ति दिँदै आएका दुर्गा प्रसाईसँग फेरि पनि सरकारले हिजो 12 बुँदे सम्झौता गरेको छ भन्ने सञ्चार माध्यमहरूमा आइरहेको छ। दुर्गा प्रसाईका मुद्दा र सरकारको सम्झौता, अहिलेको प्रणाली मिल्दोजुल्दो कुरा हो। के सम्झौता भइरहेछ, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो टाइम बाइङ हो, केही होइन, केही हुँदैन, त्यो खालि एउटा फेस सेभिङ हो, केही पनि हुँदैन। त्यहाँबाट के हुन्छ? कत्रा कत्रा 12 बुँदै वाङ खायो भने दुर्गा प्रसाईले सरकारसँग 12 बुँदै गरेर हुन्छ के? त्यो टाइम बाइङ हो, फेस सेभिङ हो। यदि उनले सम्झौता गरेको भने अब दुर्गाले गएर हस्पिटल चलाउनु, त्यस क्षेत्रमा चुनाव लड्नु, हामी पनि लागिमेली गरौँला, किनभने त्यतिको तिग्रे एउटा चाहिएको छ क्या हामीलाई हाउसमा पनि, किनभने कोही गए पनि त्यही त रहेछ, दुर्गालाई पठाइदिनु बरु, त्यति हो यसको कुरा,
उता सुनसरीबाट हर्क पनि आउँछ, रमाइलो हुन्छ।
त्यही हो कुरा, केही हुन्न यहाँ।
डाक्टर साहब, अब अहिले चाहिँ यो चुनाव भइहाल्यो भने पनि यो चुनावको केन्द्रीय चर्चामा चाहिँ बालेन र ओली छन्। 12 बालेन पर्खिरहेको झापा भनेर ब्यानर न्युजहरू देख्न थालियो। मिडियाको आफ्नै राजनीति छ। यो बालेनको 3 वर्षे कार्यकाल मेयरमा रहँदा रहँदै सांसद बन्ने, मन्त्री बन्ने जुन महत्त्वाकांक्षा देखा पर्यो मेयरहरूमा, विशेष बालेनमा मात्रै नभएर हर्कमा, बालेनमा जुन खालको स्थिति देखियो, यो कस्तो खालको, यसलाई कस्तो खालको रूपमा लिनुहुन्छ? र दोस्रो कुरा, उनीले दमकलाई, झापा 5लाई ओलीसँगै निर्वाचन लड्ने कुरालाई फोकस गर्नु, यो यसको अर्थ के हो?
होइन, यस्तो गर्छन् नि त। केजरीवालले पनि बनारसमा मोदीको विरुद्ध भन्थे नि त, आफूलाई त्यहाँ लान खोजेको देखिरहेको छौँ परिणाम हामी के भयो त्यहाँ। अब केजरीवाल कहाँ पुगे त्यो पनि हामी देखिरहेछौँ। अब हामी कहाँ पनि त्यो मोडलमा जान खोजिरहेको देखिन्छ बालेन शाहले। अब मेरो भनाइ चाहिँ के छ भने सागर ढकाल होस्, बालेन शाह होस्, कोही पनि होस्, यसरी अर्काको निर्वाचन क्षेत्रमा जानु भनेको यो जोरी खोज्ने कुरा हुन्छ। आफ्नै निर्वाचन क्षेत्रमा जाने, त्यहीँबाट उभिएर माथि आउने प्रक्रियामा सहभागी हुने, मोस्ट डेमोक्रेटिक चाहिँ यो हुन्छ। तर मान्छेको स्पिड के छ भने जसरी पनि केपी ओलीलाई चाहिँ लखेट्नुपर्छ, मान्छेको सेन्टिमेन्ट त त्यो छ नि त। जस्तो यो देउपाहरूलाई जसरी पनि लखेट्नुपर्छ भन्ने सेन्टिमेन्टले आज गगन थापा भए ठाउँमा कोर्ट पुर्याइदियो नि त। अब यसरी नै केपी ओलीलाई पनि छुट्टी दिएको भए यो कुरा हुन्थेन नि त, बालेन पनि त्यहाँ लड्न जाने थिएनन्। यसको पेरिफेरियल कुरा चाहिँ यो हो, यसको इमोसनल कुरा यो हो। यसको अब के के हुन्छ के के हुँदैन त्यो चाहिँ अब जनताको कुरा हो, हाम्रो कुरा हुँदैन।
उनले जसरी राजीनामा गरेर यो यात्रा सुरु गरेका छन् बालेनले, उनको मेयर पदबाट राजीनामा दिने कुरा र उनले उनको कार्यकालमा उनले यो 3 वर्षभित्र गरेका कामहरूलाई कसरी लिनुहुन्छ? एउटा मेयरको रूपमा उनी कस्ता खालका पात्र भए बालेन शाह?
त्यो नयाँ एउटा मोडल आयो होइन, कोहीसँग नबोलिकन कसैलाई नभेटिकन कामद्वारा एउटा सन्देश दिने भन्ने कुरा आयो। फलस्वरूप काठमाडौँ उपत्यका सफा छ, त्यो कुरा उनले गरेको भन्ने नै हाम्रो दृष्टिकोण हुनुपर्छ भन्ने ठान्छु म। त्यसपछि भ्रष्टाचारको कुरा पनि आएन, त्यो पनि अभूतपूर्व हो भन्छु म। वडा समितिहरू बरबराउनु पर्ने, उनीहरू मौनतामा रमेको पाइयो, त्यो चाहिँ आश्चर्य भयो, कसरी भयो त्यस्तो, त्यो बुझिएन। सुनिताले अलिकति प्रयास गरिन्, उनलाई नै लखेटे यहाँका मान्छेले, त्यो चाहिँ बुझिन्छ किन उनले हिम्मत गरिन् भन्ने भयो नि त। आधारभूत रूपमा बाँकी केही पनि भएको गरेको छैन। उनले अलग लिफ्ट बनाएको भन्ने पनि सुनियो। कुनै सायद पत्रिकालाई एउटालाई पनि अन्तर्वार्ता यस्तो चाहिँ नगरपालिकाको सरसहयोग यस्तो पनि प्राप्त भएन होला, बरु 1 लाखभन्दा बढी सडक फुटपाथ व्यवसायीहरू विस्थापित भए भन्ने कुरा पनि आयो, कैयौँ सडकहरू घरहरू तोडफोड भएको कुरा पनि आयो होइन। अब समग्रमा उनको नराम्रो छैन, ठिकै छ, तर सारभूत रूपमा उनको भूमिका राजनीतिक देखिएन। जनताको प्रतिनिधित्व जनतासँग हुनुपर्ने हो नि, त्यो पनि देखिएन। र आधारभूत कुरा चाहिँ केही पनि भएन। जस्तो मेरो एउटै माग थियो, फोहोरको स्थायी समाधान गरिदिउँ, त्यति गऱ्यो भने
उनको मुद्दा पनि त्यही थियो नि, उनले मेयरको चुनाव जित्दाखेरि अगाडि सारेको मुद्दा पनि त्यही हो, फोहोरको दीर्घकालीन समाधान गर्छु भनेको अहिले पनि उही लगेर फाल्ने काम भइरहेछ।
खोइ त भएन, त्यो भयो त त्यो। त्यस कारणले सारभूत रूपमा त केही पनि भएन, तर न्यूनतम रूपमा अरूको भन्दा केही कुरा भयो। त्यसकारण उनले चाहिँ यसलाई टेकेर आजको राजनीति परिकल्पना गरेर उनी यतातिर लागेका रहेछन् भन्ने देखियो। अब यो राजनीतिक रूपमा त मिल्छ पनि होला, व्यवहारिक रूपमा कतिको मिल्छ त्यो चाहिँ अब भोलिको लागि विचार विमर्शको विषय हुन्छ। यही रूपमा चाहिँ उनको कार्यकाल मूल्याङ्कन गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई।
रास्वपामा गएर राजनीति गर्ने कुरा चाहिँ उनका लागि कतिको सहज देख्नुहुन्छ डाक्टर साहब?
त्यो योजनाबद्ध जस्तो लाग्छ मलाई। अस्तिको विद्रोह, उनको रास्वपा गमन, त्यसपछिको कुरा, अहिले रवि लामिछानेलाई बरी गर्ने महान्यायाधिवक्ताको हिसाब किताब, त्यो सबै एकअर्कामा इन्टरलिङ्क जस्तो लाग्छ मलाई। यहाँ मान्छेले चाहिँ हठात भएको भन्ठानेका छन्, त्यो इन्टरलिङ्क जस्तो लाग्छ र योजनाबद्ध जस्तो लाग्छ मलाई। अब यसलाई तोडफोड गर्न सक्नु पर्थ्यो राजनीतिक नेतृत्वले, उसले त्यो गर्न सकेन, किन यो सब कुकर्मको जिम्मेवार उही थियो। अब भोग्ने बेला मात्रै हामी आयौँ, सिंहदरबार हाम्रो जल्यो, जलाउने यिनीहरू, जल्ने परिवेश खडा गर्नेहरू चाहिँ उनीहरू, जल्नेहरू चाहिँ हामी भन्ने देखेँ मैले। अब सबैले बुझौँ न, हेरौँ यो किन हो, कस्तो हो। सिंहदरबार जलाउनु साँच्चै गौरवको कुरा हो त? अदालत जलाउनु साँच्चै उनीहरू दण्डनीय थिए। न्यायाधीश जलाएको भए मेरो विचारमा अन्यथा हुँदैन, तर हाम्रो त्यो अभिलेखालय हो, त्यो जलाउनु कहिले पनि उचित हुँदैन। सिंहदरबार हाम्रो शान मान हो, हाम्रो सार्वभौमिकता हो, त्यसमाथि आगो लगाउनु कहिले पनि ठुलो कुरा हुँदैन। संसारको नियमअनुसार त प्रतिनिधि सभामा पनि कहिल्यै यसरी आक्रमण हुँदैन अरे। श्रीलङ्कामा पनि यस्ता कुराहरू भएको थियो, तर यस्तो तोडफोड भएको थिएन।
डाक्टर साहब, अब यो जुन खालको अहिले परिवेश छ, यो भित्र एमाले भोलि शक्ति प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। एमालेलाई अहिले शक्ति प्रदर्शन किन गर्नु परेको होला?
अनि त्यो त राजनीति हो, चुनाव आउँदैछ, दलीय व्यवस्था छ। यिनीहरू त डेली गर्थे यस्तो कुरा, पछि पो यिनीहरू खान्ते मितीमा लागेर मुर्झाए। यो त स्वाभाविक हो, राजनीति हो, त्यस्तो गर्छन्, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ।
समग्रमा अब परिस्थिति कता जाने देखिन्छ त डाक्टर साहब?
त्यो त मालिकले जे चाहेको त्यो त्यतातिर जान्छ। यो उसले चाहिँ मैले भने नि
मालिकले के चाहेको छ भन्ने बुझिएको छैन, अहिले पर्दामा आएको छैन यो कुरा,
बुझिएको छैन नि त। कसरी आयो त? भर्खर रविलाई क्लियरेन्स दिने कुरा भयो, भर्खर काङ्ग्रेस फुट्यो, चुनाव हुन्छ कि हुँदैन अहिले पनि अनिश्चय छ। त्यो त उसलाई मात्रै थाहा छ नि त, हामीलाई थाहा छ र हामी भन्न सक्छौँ, म भन्न सक्छु, भाइ भन्न सकिन्छ, ल भन्नु चुनाव चाहिँ हुँदैन त। ब्लन्टली हुँदैन भन्नु एउटा कुरा हो, किन हुँदैन भन्नु अर्को कुरा हो, तर के हुन्छ भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि त।
योजना त थाहा छैन नि त।
त्यो त हामीलाई केही थाहा छैन नि। आजभोलि पत्रिका कोही पढ्दैन, फेसबुक हेरेर काम चलाउने हो भनेपछि मिडियाको भूमिका पनि भएन। जहाँ मिडियाको भूमिका हुँदैन, बौद्धिकको भूमिका हुँदैन, नागरिक समाजको भूमिका हुँदैन, राजनीतिक दलहरूको भूमिका हुँदैन, त्यहाँ के हुन्छ भन्ने कुरा थाहा हुन्छ? थाहा थियो त मादुरोलाई के हुँदैछ भन्ने कुरा थाहा थियो, त्यहाँको सेनालाई थाहा थियो? थाहा भए त्यस्तो हुन्थ्यो? यस्तो उत्पात हुँदैछ भन्ने कुरा यहाँको खुपियालाई थाहा थियो कि थाहा थिएन? जागिर खाएर बस्ने हो। त्यसपछि त मालिकलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
डाक्टर साहब, यो देशको यो जुन परिस्थिति आयो, अब यसलाई सम्हाल्न चाहिँ राज संस्था राजाको भूमिका आवश्यक छ। विशेष गरी दुईटा छिमेकीहरू यो एक्सर्साइजमा छन् भन्ने खालको यो पानी हल्ला पनि अहिले बजारमा छ। यो कतिको सम्भावना बोकेको कुरा हो यो?
होइन, त्यो राजनीतिमा सबै सम्भावना हुन्छन् भन्ने छ। राजतन्त्र पनि एउटा शक्ति हो, उसको पनि भूमिका।
उनी पनि भारत फेरि भ्रमणमा जाँदैछन्।
अब त्यो भ्रमण भन्ने कुरा तीर्थाटन हो कि स्वास्थ्य उपचार हो कि त्यतातिर चाहिँ म गइनँ, त्यो पनि पानी हल्लै हो। राजाको हकमा मैले के भनेको छु भने महत्त्वपूर्ण कुरा त्योभन्दा पनि what next भन्ने हुन्छ। त्यसको लागि मैले उचित वातावरण देखाएको छैन, किनभने नेपालमा यो सब बिग्रिनुमा त राजा पनि त्यतिकै जिम्मेवार हो नि त। राज संस्थालाई त थियोराइज पो गर्नु पर्थ्यो त। राज संस्थाको गरिमा र महत्त्वलाई सैद्धान्तिकरण गरेर बुझ्ने र व्याख्या गर्ने यो हुनुपर्थ्यो। उनीहरूले खालि जय जयकार गरेर प्रशस्ति गाएर पद प्रतिष्ठा हत्याउने विषय चाहिँ, हत्याउने भाँडो चाहिँ राज संस्थालाई बनाइदिए, दलहरूलाई पनि त्यही बनाइदिए। सम्पूर्ण कुरा त्यो भएपछि नै आज अस्तव्यस्तता आएको छ। त्यसकारण जहाँ राज संस्था पुगिरहेछ त्यो जनताको कारणले भन्दैन, उसैको कारणले हो। त्यो समयको चापलाई नबुझे त्यस्तो हुन्छ।
अब अहिले मुवा राखेर के अर्थ छ त?
अब त्यो त म राखेको छ कि छैन भन्ने थाहा भएन, किनभने अस्ति नै यिनीहरूले नै प्रस्ताव गरेका थिए अरे, जुन अस्वाभाविक स्थिति उत्पन्न भएको थियो, राष्ट्रपति पनि भाग्रे भएको थिए, केपी ओली हेलिकप्टर चढिसकेका थिए, त्यस्तो बेलामा सरकार आइदिनु पऱ्यो भन्न भ्याएका थिए अरे यिनीहरूले नै। यसो देखे यहाँ त आगो जल्ने रहेछ, खाइने रहेछ, यहाँ त रक्तामै हुने रहेछ भनेपछि भइगयो भन्थे उनले पनि। त्यस कारणले बेकारमा राजालाई किन विषय बनाएको छ यिनीहरूले, मैले बुझेको छैन।
डाक्टर साहब, यो जुन खालको परिवेश छ, क्रमशः एक खालको सङ्क्रमणकाल र अन्यलता नै बढ्ने हो कि भन्ने स्थिति बलियो छ। अब काङ्ग्रेस पनि, काङ्ग्रेसको संस्थापन पक्ष पनि आन्दोलनमा गइदियो भने आन्दोलन गर्न चाहनेहरूलाई मलजल पुग्ने अवस्था पनि छ। अदालत यसमा फेरि मोहरामा पर्न सक्ने स्थिति पनि छ। समग्रमा यसरी हेर्दा अन्यलता नै बलियो ढङ्गले, अन्यलता र एउटा खालको अकर्मण्यता नै बलियो ढङ्गले देखा परिराखेको छ। यस्तो बेला नागरिकहरू चाहिँ विभिन्न कोणबाट नागरिकहरूलाई उत्तेजित गराउने र भ्रमित गराउने कुराहरू पनि हुन सक्ने सम्भावनाहरू पनि बलिया छन्। के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब, नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसलाई गम्भीर रूपमा लिउँ, देश रहेन भने बाँकी केही पनि रहँदैन। हामीले पनि गलत भूमिका खेलेपछि गलत प्रवृत्ति हाबी भएको हो देशमा। अब चाहिँ दलको आधारमा, आस्था विचारको आधारमा भन्दा पनि उज्जवल र राम्रो छवि भएको आधारमा नेतृत्व विकास गर्ने हाम्रो लागि राम्रो हुन्छ, त्यतातिर सोचौँ। अब जातीय आधारमा, भाषिक धार्मिक आधारमा, उत्तेजनाको आधारमा यत्रो जेनजी आन्दोलनलाई यिनीहरूले खेलवाडको विषय बनाए भनेपछि यो पनि बेकार भन्ने कुरा त नाङ्गो हो नि त। अब यसरी अर्काको मोहरा नबनौँ, आफ्नो भाग्य आफ्नै हातमा राखौँ र जम्मै त्यसरी भाग्य हातमा राखेकाहरूले त्यसको समष्टि यो देशमा देखाउँ र यो देशलाई थामेर खाउँ।
मैले गर्ने अपिल चाहिँ यो हो। अब उनीहरूलाई यसमा चाख होला जस्तो चाहिँ लाग्दैन, तर यता नआई चाहिँ हुँदैन, ढिलो चाँडो।
डाक्टर साहब, राजामा महत्त्वाकांक्षा छैन भन्ने एउटा कुरा छ कि छैन थाहा छैन भन्ने एउटा कुरा हो, तर अब कहिले चाहिँ बुहारीले मोदीसँग भेटिराखेको तस्बिर सार्वजनिक भइराखेको छ, राजा फेरि लखनऊतिर लाग्ने भनेका छन्, हिजो अस्ति कलकत्ता दिल्ली पुगेर भेटघाट गरेर आए भन्ने कुरा सेलाएको छैन। यो तारन्तारको कुदाकुदले उनी पनि कि त अपरिपक्व काम गरिराखेका छन् कि त उनीभित्र ठुलो महत्त्वाकांक्षा छ भन्ने कुरा नै देखाउँछ होइन र यो गतिविधिले?
होइन, उनमा महत्त्वाकांक्षा छ क्या? मलाई प्रधानमन्त्री हुने महत्त्वाकांक्षा छैन होला र? हुन्छ नि, तर हुँदैमा भइहालिन्छ त। त्यसकारण राजालाई राजा हुन छ भने मोदीसँग फोटो क्या, हामीसँग गर्ने हो क्या, हाम्रो देशको बौद्धिकसँग गर्ने हो, हामीसँग चाहिँ भेटघाटै नगर्ने। अनि राजा कि बुहारी मोदीसँग फोटो खिचिन् भन्दैमा राजा अझ बदनाम हुन्छ उनीहरूको त्यसो गर्दा। अब यो बिग्रेको,
उताकै आशीर्वाद खोज्दैछन् उनी सत्तामा आउनलाई भन्ने नै सन्देश गइरहेछ नि त।
अब त्यो त हिजोको कुरा हो, अहिले त्यो युग रहेन नि त। अहिले त सिधै अमेरिकन हेलिकप्टर आएर राष्ट्रपतिलाई अपहरण गरेर आफ्नो अदालतमा लगेर थेचार्ने युग हो यो।
उठाएर
अनि के हुन्छ राजा आएर यस्तो परिस्थितिमा देशभित्रबाट नै राजा चाहियो कि चाहिएन भनेर विचार विमर्श गर्नु पर्यो, मन्थन मन्थन गर्नु पर्यो। मैले भने नि, राजा जसरी विस्थापित भए यो नेपाली जनताले गर्दा हो र? यो त राजा आफैले गर्दा हो। नेपाली जनताले त यस्तो सोचेको पनि थिएन, कमसेकम म तहको जनताले यस्तो सोचेको पनि थिएन। एउटै मात्रै थियो माओवादी, गणतन्त्र ल्याउँछु भन्ने। पछि मैले भने नि 2063 मङ्सिर 5 गते 7 दलको एउटा सहमति भएको छ राजतन्त्र बारेमा बालुवाटारमा, त्यहाँ गणतन्त्रको पक्षमा निर्णय भएको छ। तर नेकपा एमालेको महासचिवको हैसियतले माधव कुमार नेपालले चाहिँ राजतन्त्रको बारेमा र हिन्दू राज्यको बारेमा मेरो पृथक धारणा छ, यो जनमत सङ्ग्रहबाट गरिनुपर्छ भनेको छ। माधव कुमार नेपाल भनेको ज्ञानेन्द्रले सबभन्दा पेलेको नेता हो र उनलाई चाहिँ यो के जाति खाने भन्थ्यो नि, के खाने अरे त्यो हन्डी होइन क्या, कोरियाको थियो नि त्यो धार्मिक खाने, होली वाइन खाने भनेर कति बदनाम गरे यिनीहरूले।
हन्डी खाने, ए होली भयो नि खाएकै हुन् नि त,
होइन, नेता हो बाबा, नेता त जहीँ पुगेर बौद्धिकले नेताले कुन मञ्चमा पुग्नुपर्छ के ठेगान हुन्छ?
होइन? त्यहाँ चाहिँ डेरा डन्डा जमाएरै ओली र उहाँहरूले चाहिँ खाएकै हो,
ए बाबा, $1 लाख त होइन, 1 लाख त केपीले लिएका छन्, अनि कसले चाहिँ होली खाएको त त्यसो भने?
पुरस्कार लिएको केपी ओलीले लिएका छन्।
यी फटा आउनु उस्तै मान्छे हुन् क्या यिनीहरू, स्वार्थको लागि जे पनि गर्ने मान्छेहरू हुन् यिनीहरू। त्यसकारण राजामा त्यो महत्त्वाकांक्षा होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो महत्त्वाकांक्षालाई सार्थक बनाउने विधि र त्यसलाई स्थायित्व दिने प्रक्रिया र त्यसका आधारहरू चाहिँ के हुन्छन् भन्ने कुरा होइन महत्त्वको। त्यो त उनीहरू कहिले भेट्न गयो भने सरकार ढोग्नु मात्रै पर्ने, अनि भेट्नको लागि पनि 2 वर्ष पर्खिनु पर्ने, त्यहाँ गएर उनीहरूलाई मन नपरेको गरेर चाहिँ बोलिदिनै नहुने, अनि त्यसै राजा आउँछ। अहिले त युवा पिँढीले राजालाई बुझ्नु पर्यो, उसले स्टडी गर्नु पर्यो। अहिलेको युग त फिजिकल होइन नि, अहिलेको त डिजिटल युग हो, डिजिटलबाट सबै कुरा चाहिँ सेटल हुन्छ अहिले। त्यो पिँढीलाई राजाले गरेको योगदान, पृथ्वीनारायण शाहले गरेको योगदान, कस्तो कष्टसाध्यबाट उनीहरूले यो देश बनाएका हुन्, यसको गरिमा र महत्त्व के थियो कसो थियो भन्ने कुरा बुझ्ने बुझाउने प्रक्रियाले मात्रै राजाको कुरा हुन्छ नि। त्यतातिर एक सरकार भने जय जयकार गर्यो, हे भक्तिभाव क्या, अनि खाँदा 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 खायो, खाइसकेपछि क्यानाडाको नागरिकता लियो, यो देश बिगार्ने राजै हो भनेर किताब लेखेको यत्र यत्र, अनि आउँछ राजा, आइहाल्यो भने ठिक छ राजा। त्यो महत्त्वपूर्ण विषय हो। त्यतातिर छलफलै मैले कति राजाको कुरा गर्ने फटाहरूसँग यता कता यस्ता कुराहरू गर्न नखोजेको होइन। यति अराजक व्यक्तिवादी र छाडा यिनीहरूको त कुरा गर्नु पनि बेकार जस्तो लाग्छ कि मलाई। त्यहाँबाट राजा आउँदैन, आए पनि टिक्दैन बच्दैन, त्यो राजाको लागि राम्रो हुँदैन। त्यसकारण what next भनिदिएको छु मैले चाहिँ। जबसम्म त्यो कुरा व्यवस्थित हुँदैन तबसम्म राजाको कुरा भनेको अझ राजा, मलाई त के लाग्छ भने यति गरेर राजा ल्याउने अनि सधैँलाई विदेशतिर पठाइदिने हिसाब होला यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। कमसेकम राजा यहीँ छ, सबभन्दा ठुलो कर तिर्ने र सबभन्दा धेरै रोजगारी दिने संस्था अहिले पनि राजाको छ। मैले त्यसकै राजालाई भेट्दा भने सरकार हजुरलाई यही राम्रो छ है भनेर, मेरो विचारमा राजालाई सबभन्दा राम्रो यही छ। अपरिहार्य अवस्था पनि अहिले इरानमा राजा चाहिन्छ भन्दैछन्, अफगानिस्तान राजाले म आउँदिनँ भनिदियो। युगको अर्कै परिस्थिति छ नि त। त्यसकारण राजालाई, राजाका शुभचिन्तक हो नि हामी त, किन उनीहरूले यो देश जोडेको हो।
अब यी फटाहरू त राजाको कुरा गरेर आफू गोद्नेहरू हुन्। छोराछोरी अमेरिकामा राखेर भनिरहेको थियो दुर्गा प्रसाई, हामीलाई त व्यङ्ग हान्छ, तपाईँलाई त के छ, छोराछोरी अमेरिकामा छन् आनन्द छ। दुर्गा प्रसाईले व्यङ्ग हान्ने भनेपछि कहाँ पुग्यो कुरा? आफू ठिक ठाउँमा भएपछि त्यस्तो हुन्छ। आफू बिर्ता मोडमा बसेको छ, छोराछोरी त्यहीँ राखेको छ, हामीले त्यो गर्न सकेका छैनौँ नि। तर हामीले खप्नुपर्छ, हाम्रो पीडा हामीसँगै छ। सबको व्यथा आफू आफूसँग हुन्छ नि त, राजाको व्यथा पनि उनैसँग छ। अब हामीले यहाँ राजाको कथा गरेर के हुन्छ, उनको कुरा हामीलाई थाहा छैन।
डाक्टर साहब, यो राजनीति सुधार हुने कुनै सम्भावना बाटो देख्नुहुन्छ? कुनै विकल्प छ सुधारको केही विकल्प छ?
अलमोस्ट छैन यो देश, अलमोस्ट सम्भावना छैन यो अलमोस्ट, किनभने मान्छेले बाटो बिराइसक्यो नि। काङ्ग्रेस पार्टी आज आएर टुक्रिँदैछ, एमालेको त्यो अवस्था छ। त्यहाँभित्रका वरीय नेताहरू सबै लाखापाखा लागेर एमाले बचाउने दायित्व आज महेश बस्नेतको हातमा आइराखेको छ। केपी ओलीले 1500 भोट पाउँदा महेश बस्नेतले 1800 भोट पाएका छन् त्यहाँभित्र। प्रवृत्ति त्यो हाबी छ नि त, किनभने अप्ठ्यारो पर्दा लडेको त महेशै बस्नेत थियो त एमालेको लागि। यी सब फटाहरू त भागेरै भाग्थे। त्यो त साह्रै ठुलो विरोधाभास हो नि त। आदर्श मरेको क्षण यो, विचार मरेको क्षण। किन यी अपराधीहरूले गर्दाखेरि दलालहरूलाई बोकेर हिँड्ने, मेनपारको दलाललाई राजदूत बनाउने, सालासालीहरू बोकेर च्यापेर हिँड्ने, स्वास्नीहरूलाई अगाडि बढाउने, नभन्नुभन्दा पनि भन्ने आइहाल्छ, नभन्नु भनेछ साथीहरूले, बाध्य भएर यति भन्यो, आज यति गरौँ।
डाक्टर साहब, जाँदै जाँदै अब राजनीति सुधारको विकल्प पनि छैन, यो सङ्क्रमण पनि रहिराखेको छ भनेपछि के विकल्पविहीन भयौँ त नेपालीहरू अहिले?
होइन, यो देश सिद्ध्याउने कुरा हो बाबु। देश राख्ने कि सिद्ध्याउने भन्ने खेल हो यो।
अनि राख्ने बाटो के हो त?
राख्ने बाटो चाहिँ मैले भनिहालेँ नि, आत्मसमीक्षा गर्नु पर्यो, यो हो कि होइन। काङ्ग्रेस फुटेको ख्याल ख्याल हो र भने नि, गगन थापा त्यहाँ पुग्नु भनेको सामान्य कुरा हो र? तर त्यो युगको आवाज हो नि, किनभने बुढा कतिचोटि कति वर्षसम्म एउटा बुढो कुनै पनि पार्टीको प्रमुख भइरहने र कुनै पनि देशको प्रधानमन्त्री खुट्टा टेक्न सक्दैन बाबा शेरबहादुर, आफै बुझार गर्नुपर्ने होइन। अब शेरबहादुरको वरिपरि हेरेका रहेका मान्छेहरू हेरौँ त कस्तो जाजल्यमान मानिसहरू। मिनेन्द्र रिजालले यो डाइमेन्सन बुझेका छैनन् होला त, किन लाचार भएर उनी शेरबहादुरको फेर समाइदिरहेका छन्, जबकि सबभन्दा बढी लखेटेको शेरबहादुरले तिनै मिनेन्द्र रिजाललाई थियो। लाचार भएर उनी शेरबहादुरकै फेर किन समातिरहेका छन्, यो चाप किन नबुझेको? त्यसबाट चाहिँ गगन थापा, अब अहिलेको इमोसन त त्यो हो नि त, अहिलेको सेन्टिमेन्ट त युवा हो नि त, गगन थापा हो नि त, त्यहाँ मात्रै भविष्य छ नि त काङ्ग्रेस, त्यो त्यति त थाहा छ नि त काङ्ग्रेसीहरूलाई। त्यसपछि उनीहरूले त्यो गरेका छन्। अनि यो यसो हेर्दा असाधारण देखिन्छ, तर यो अहिलेको समयको चाप र युगको माग हो भनेको छु नि मैले। त्यो चापलाई बुझ्न सक्नु पर्यो, राजाले पनि बुझ्नु पर्यो, मिडियाले पनि बुझ्नु पर्यो। बौद्धिक युट्युबे युट्युबे भन्थे नि, ती युट्युबेहरू भन्नेहरू कहाँ छन् अहिले भनौँ त? अलिकति पनि लाज लाग्छ तिनीहरूलाई।
लजाउँदैनन् उनीहरूले, लाजाउँदैन।
अनि त्यस्तो परिवेश बन्यो क्या हाम्रो देशमा। यसलाई तोड्नुपर्छ। यो गल्ती हामीले गर्नाले हाम्रो कुकर्मको दोषभागी आज हामी नै भइराखेका छौँ। यो श्राप हो हामी माथिको। उठ जाग केटा, अगाडि बढ। अहिलेको प्रश्न यो हो।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।